नयाँ जनमत र नयाँ जोस लिएर सिंहदरबार छिरेका मन्त्रीहरूको एक वर्ष बितेको तपाईलाई थाहा छ? सुरुवाती एक महिना काम गर्ने हुटहुटी देखाएर 11 महिना गुमनाम र विवादको भुमरीमा परेका मन्त्रीहरूले नै एक वर्षमा महत्त्वपूर्ण काम गरेको भन्दै उपलब्धिहरू सार्वजनिक गर्न थालेका छन्। मन्त्री बनेको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने सामान्य कानुनी दायित्व समेत बिर्सिएका मन्त्रीहरूले जनताप्रतिको दायित्व पूरा गरे होलान् त? गत वर्ष माघ 3 गते मन्त्रीको शपथ खाएका केही मन्त्रीहरूले आफ्नो एक वर्षे समीक्षा सार्वजनिक गरेका छन्। माओवादीको तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेका सुदन किराँतीले एक वर्षमा 100 कामको फेहरिस्त सार्वजनिक गरेका छन्। एक वर्षे कार्यकालमा नीतिगत र संरचनागत सुधारका लागि सकारात्मक प्रयास गरेको उनको दावी छ। तर यथार्थमा भने नीतिगत काम कारबाही शून्य जस्तै छन्। सही मानेमा भन्ने हो भने उनको एक वर्ष स्टन्ट, हल्लाखल्ला र विवादमै बित्यो। लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्षमा विवादित पृष्ठभूमिका ल्यार्क्या लामाको नियुक्तिले उनको विवादित काम सुरु भयो। त्यस यता नेपाल वायु सेवा निगम सुधार्नुपर्नेमा उडान झनै अस्तव्यस्त, दुई वाइडबडी जहाज ग्राउन्डेड, निगमको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित ग्राउन्ड ह्यान्डलिङ खोज्ने नागरिक उड्डयन प्राधिकरणको निर्णयमा मन्त्री किराँतीको शङ्कास्पद भूमिका, पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनको नियुक्ति समेत विवादमा पर्यो। मन्त्री किराँतीले कुनै अमुक धर्मको पक्षमा अभिव्यक्ति दिँदै त्यो धर्म नमाने देशद्रोह हुने र देशद्रोहीलाई जेल कोच्नुपर्ने अभिव्यक्ति दिए, जुन किराँतीको पदीय दायित्व विपरीत र संविधानको बर्खिलाप थियो। अर्बौं खर्चेर बनाइएका गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि उनको पहल पनि शून्य बराबर रह्यो। यी गतिविधि हेर्दा मन्त्री किराँती जिम्मेवारी निर्वाह र काम गर्न फेलियर देखिन्छन्।
नीतिको कुराहरू छँदैछ, पर्यटन ऐन, हामीले संस्कृति ऐन लगायतका थुप्रै नीति पनि हामीले निर्माण गर्नु छ। साथसाथै त्योभन्दा पनि ठुल्ठुलो पर्यटन क्षेत्रमा साँच्चै नै फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब हामी यो 12 महिनादेखि उता, एक वर्षदेखि उताको काम हाम्रो उच्च स्तरीय हाम्रो काम कार्यक्रमतिर हामी प्रवेश गर्दैछौँ।
माओवादी केन्द्रको तर्फबाट सरकारमा सहभागी सरकारको प्रवक्ता समेत रहेकी मन्त्री रेखा शर्माले एक वर्षका बीचमा दशकौं पुराना कानूनसहित नीतिगत र संरचनागत सुधार मार्फत सञ्चार तथा सूचना प्रविधि क्षेत्रको पुनर्संरचनाको काम थालिएको विषयलाई आफ्नो उपलब्धि मानेकी छिन्। मन्त्रालय र मातहतका निकायमा वर्षौंदेखि अल्झिएका समस्याका बारेमा उजुरीका बारेमा छानबिन अघि बढाइएको उनको दावी छ। तर दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको राजीनामा सरकारको स्वार्थ जोडिएको आरोप छ। खनाल एमडीएमएस, टेरामक्स, आइएसपी, स्मार्ट सेल र एनसेलको विवाद बोकेकै अवस्थामा बाहिरिएका छन्। उनलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको थियो। यी सबै विवादमा प्राधिकरणलाई देखाएर आफू पन्छिन खोजेको र सबै राज खुल्ने डरले आफ्ना कुकृत्य लुकाउन विवादकै बीच उनलाई राजीनामा दिन बाध्य पारेको आरोप लागेको छ। यस अर्थमा उनको कार्य सम्पादनलाई सांसदहरूले नै शून्य अङ्क दिएका छन्।
जनप्रतिनिधिहरू, मन्त्रीहरूले गर्नु नहुने काम गर्यो, गर्नुपर्ने काम गरेन। अहिले क्याबिनेटमा आरोपित मान्छेहरू नै छन् भनेपछि यसको छानबिन स्वच्छ हुन्छ, यसलाई एक्चुअल अन्त्येष्टिसम्म पुर्याइन्छ भनेर सुविधा लिन सक्ने के पनि नै पिलर्सहरू भएन। खै त कसलाई फायर गरिएछ कि आफैले स्वैच्छिक रूपमा म राजीनामा दिएर गएँ भनेर भन्न पाइन्छ? त्यसरी पन्छिन पाइँदैन। सिआइए अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई औँला तेर्साएर आफू पन्छिन पाएन, किनभने यसमा कार्य सम्पादनको मैले दिनुपर्ने भए त जिरो दिन्थेँ, माइनस दिनु भए माइनस दिन्थेँ।
12औं पटक मन्त्री बन्दा स्याम्पेन फोडेर उत्सव मनाएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले म्यानपावर पोस्न विदेश जाने कामदारमाथि अनावश्यक भार थोपर्ने गरी कार्यविधि नै संशोधन गरे। त्यसका लागि तालिम चलाउनु पर्ने र तालिम केन्द्र चलाउनेहरूले मन्त्रीलाई पैसा दिएको र त्यही पैसाको प्रलोभनमा कार्यविधि संशोधन गरेको आरोप छ। अहिले भने प्रधानमन्त्रीको निर्देशनले सो कार्यविधि रोकिएको छ। उनी मात्र होइन, कङ्ग्रेसबाटै मन्त्री बनेका स्वास्थ्य मन्त्री मोहन बस्नेतमाथि पनि अस्पतालका सामान खरिदमा भ्रष्टाचारको आरोप छ। कहिले तलब खुवाउन पैसा नभएको भन्दै कर्मचारी निष्कासन गर्ने त कहिले गृह जिल्लाका भोटरलाई करारमा जागिर खुवाउने, विदेश सयर गराएर राज्य दोहन गर्नेसम्मका काममै उनको वर्ष दिन बितेको छ। निष्ठाको राजनीति गर्ने भन्ने कानुन मन्त्री धनराज गुरुङमाथि समेत न्यायाधीश नियुक्तिमा चलखेलको आरोप छ। मन्त्री हुनुअघि युवाको वाहवाही पाएका र चुनावमा पितृको भोटले चुनाव जितेर आएका धनराजको काम पनि कर्मकाण्डी श्राद्धभन्दा कम छैन।
सुशासनको बिगुल फुकेका गृहमन्त्री नारायणकाजी श्रेष्ठ सरकारले काम गर्न नसकेको भन्दै दुखेसो पोख्दैछन्। हरेक प्रकरण कमजोर पार्नुमा उनको र उनको मन्त्रालयको पनि उत्तिकै हात छ। काठमाडौँ खाल्डाखुल्डी मुक्त भएको झुटो दावी गर्नेदेखि बालकुमारीमा दुई युवाको ज्यान जाने घटनाको नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि फेल भएका छन्। यतिका विवादित मन्त्रीहरू बोकेर हिँडेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्ने भन्दै कम्मर कसेको पनि धेरै समय भइसक्यो, तर अझै पनि उनी अगाडि बढ्न सकेका छैनन्। कङ्ग्रेस, एकीकृत समाजवादी लगायत पार्टीमा आफ्नो पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीको समीक्षा गर्दा माओवादीले भने मन्त्रीको कामको समीक्षा गर्न समेत डराइरहेको छ।
होइन, हाम्रो भित्र पनि भइरहेछ नि, किन नहुने? हामीले पनि गरिरहेछौँ, हामीले पनि भनिरहेछौँ कमी कमजोरीहरू होइन, औँल्याइदिइरहेछौँ। सरकारले यो गर्नु पर्थ्यो, यो गर्नु सकिएन भनिराखेकै अवस्थाहरू छ। सबै कुरो त भन्नु बित्तिकै त हुँदैन नि त, त्यसलाई अहिले व्यवस्थित ढङ्गले मिलाएर लैजाने कुरो होला। हो, त्यो प्रक्रियामै हुनुहुन्छ अहिले मन्त्री, प्रधानमन्त्रीज्यू त्यो प्रक्रियामै हुनुहुन्छ। सम्भवतः मलाई लाग्छ छिटै नै मन्त्रीमण्डल पनि हेरफेर होला भन्ने मलाई चाहिँ लाग्छ। त्यो फेरि सबैको सहमति जुट्नु पऱ्यो। अहिले गठबन्धनको सरकार छ होइन, त्यसो हुँदाखेरि चाहिँ अहिले सहज सोचे जस्तो सहज छैन, तैपनि चाहिँ प्रधानमन्त्रीज्यू यो विषयमा चाहिँ अहिले चिन्तित भएर लागिरहनु नै भएको भन्ने मैले महसुस गरेको छु।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अध्ययनका हिसाबले अब्बल मानिए पनि अर्थतन्त्रको सुधारमा पर्याप्त भूमिका खेल्न चुकेका छन् र यसै कारण पनि उनी आलोचित छन्। त्यसमाथि उनको विदेश भ्रमण मोह पनि पट्यार लाग्दो रह्यो। विद्युत प्राधिकरण र व्यवसायीको विवाद उत्कर्षमा पुगेर आफ्नो मन्त्रालयको वरिपरि नाङ्गो नाच प्रदर्शन हुँदा समेत चुप बसेका ऊर्जा मन्त्री शक्ति बस्नेत काम देखाउन ऊर्जा दशकको जस खाएर मन्त्रीको कुर्सीमा टिकिरहेका छन्। त्यसबाहेक उनका काम पनि बिर्सन लायक छन्। एक वर्षमा चाहे जति काम गर्न नसकेको स्वीकारोक्ति गरेका प्रधानमन्त्री प्रचण्डले मन्त्री फेर्ने भनेका थिए, तर देउबा रिसाउने डरले उनी मन्त्री फेर्ने सवालमा आफ्नो एकल अधिकार समेत प्रयोग गर्न हिचकिचाइरहेका छन्, जसका कारण काम नगरी हाइसन्चोमा समय बिताउने मन्त्रीहरूले थप मौका पाउने देखिन्छ। समग्रतामा हेर्दा आफ्नो मुख्य एजेन्डामा सरकार नै फेल भएको स्पष्ट छ। यस्तो बेला नतिजाविहीन बनेको सरकारकै मन्त्रीहरूले पास मार्क ल्याउने अवस्था कसरी बन्ला? अर्थात् प्रचण्ड सरकारका मन्त्रीहरू कार्य सम्पादनमा फेल भएका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।